आज हामी काठमाडौँबाट Pharping दक्षिणकाली हुँदै हेटौँडासम्मको यात्रा गर्दैछौँ र यो बाढी पहिरो पानी परिरहेको समयमा चाहिँ अहिले BP राजमार्गको अवस्था अलिकति अप्ठ्यारो छ। सानो गाडीहरूलाई विशेष गरी चाहिँ अलिकति अप्ठ्यारो छ भनेर हामीले सुनिसकेपछि पूर्व जानको लागि भनेर हेटौँडाबाट हामी Madan Bhandari राजमार्गलाई समातेर Sindhuli, त्यहाँबाट विमान, Gaighat हुँदै हामी Dharan पुग्ने plan गरेर हिँडिरहेका छौँ। र यो दक्षिणकाली मन्दिर हामी यति बेला आइपुगेका छौँ। यो बाटो दक्षिणकालीसम्म त धेरैजना गइरहनु भएकै पनि होला, बाटो एकदम राम्रो छ दक्षिणकालीसम्म। त्यहाँदेखि चाहिँ बाटो कस्तो छ भनेर हामीलाई पनि थाहा छैन र मैले अलि अगाडि फर्पिङमा पुलिसलाई सोधेको थिएँ, बाटो ठिक छ यताबाट जानुहोस् भनेर, माथिबाट होइन तलबाट जानुहोस् भनेर उहाँले suggest गर्नुभयो। त्यही भएर हामी यता दक्षिणकाली मन्दिर हुँदै अगाडि बढिरहेका छौँ। र यो चाहिँ अहिले एकदमै राम्रो वैकल्पिक मार्ग, हेटौँडाबाट पूर्व जानको लागि चाहिँ वैकल्पिक मार्ग एकदमै राम्रो छ भनेर भनिएको छ। हेरौँ आजको भिडियोमा चाहिँ कस्तो छ त यो बाटो, हामी जे देख्छौँ जस्तो बाटोमा हिँड्छौँ तपाईँलाई म त्यस्तै देखाउँदैछु। दक्षिणकालीबाट अलिकति अगाडि बढिसकेपछि त्यहाँ चाहिँ एकदमै द्रुत गतिमा बाटो pitch गर्ने काम हुँदै रहेछ र अगाडि बाटो तपाईँले देखिरहनु भएको छ, pitch गर्नलाई एकदम तयार गरेर राखिएको छ। धेरै ठाउँमा one side pitch पनि भइरहेको छ, केही केही ठाउँहरूमा चाहिँ अलिकति कच्ची नै छ, तर पनि त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ होइन, कच्ची छ तर अप्ठ्यारो छैन। तर almost धेरै ठाउँमा pitch तपाईँले देख्न सक्नुहुन्छ। छोरी र म यात्रा गरिरहेका छौँ, हामी दुईजना मात्रै छौँ र धेरै भिडियोहरू चाहिँ छोरीले खिचिरहेछ। र बाटो एकदमै
दामी।
दामी छ, कहीँ कहीँ चाहिँ बन्दैछ होइन, pitch बाटो marking हुन बाँकी, अब कतै कतै चाहिँ अलिअलि बिग्रे बिग्रे जस्तो त छँदैछ, तर त्यस्तो साह्रो होइन। अब अहिलेसम्म हामी दक्षिणकालीभन्दा थोरै अगाडि आइपुगेका छौँ। यहाँ चाहिँ अलिक माटो बिग्रिएको छ,
यस्तो भएर रहेछ।
अलिकति बाटो बिग्रेको छ रहेछ होइन।
यता यस्तो।
अगाडि बाटो त बनाने अलिकति बन्दै गरेको ठाउँमा कहीँ कहीँ चाहिँ यस्तो रहेछ।
तर धेरै राम्रो छ।
उताको हामी उता भत्केर BP राजमार्गको वैकल्पिक बाटोको रूपमा हामीले यो use गरेका छौँ आज चाहिँ। अब कस्तो छ यहाँ त अगाडि हिलो छ यार, कस्तो छ भन्ने कुरा चाहिँ
wow, हेर्नु न guys view. तल चाहिँ थाहा भएन कुन ठाउँ हो भनेर, तर यहाँ चाहिँ।
अगाडि मजाले।
खै अलिकति बिग्रेको छ यहाँ चाहिँ, कुलेखानी बगाएको भनेको यही होला सायद।
आउँदाखेरि चाहिँ यो ठाउँमा अलि बिस्तारै गरेर आउनु होला। यत्रो यत्रो ढुङ्गा छ।
यो बाटो चाहिँ अलिकति यहाँनिर बाटो त्यस्तो अप्ठ्यारो त होइन, तर भत्किएको चाहिँ धेरै रहेछ है,
हेर्नु न Guys, ढुङ्गा हेर्नु कत्रो छ।
होइन?
हेर्नुहोस् guys, कुहिरो लागेको छ तल। अहिले हामी यहाँ माथि छौँ। अब हामी ओह्रालो जाँदैछौँ। हेर्नुहोस् guys, यस्तो राम्रो view हजुरले कहिले पनि देखिसकेको जिन्दगी। हेर्नुहोस् कप्पीहरू, puppy. हेर्नुहोस् guys, यस्तो हजुरलाई लाग्ला यो हिमाल हो, तर यो हिमाल होइन है guys. अगाडि हेर्नुहोस्, यस्तो राम्रो बाटो नि हजुरले जिन्दगीमा देखिसकेको छैन। अब यहाँदेखि कुहिरो लाग्न start भयो। हेर्नुहोस् guys, कुहिरो लाग्यो पनि सकिन्छ। हेर्नुहोस्, म यो कुहिरो हो कि के हो यार, यस्तो छ।
कुहिरो लागिरहेछ।
ओ जाडो पो भइरहेछ त।
अब एकछिनमा गर्मी घाम परेछ।
अहिलेसम्म like जाडो भइरहेछ मलाई, like बिहानदेखि मलाई जाडो भइरहेछ, अनि अहिले एकछिनमा मलाई यस्तो गर्मी हुन्छ नि guys.
Guys guys
guys guys बाबा चाहिँ guys, ए यस्तो कुरा लागेको थियो। हेर्नु न guys, यस्तो छ। हजुरले केही देखेकै छैन मैले। I can't see any, like so blur. And this यो ठाउँ चाहिँ मलाई यस्तो creepy जस्तो लाग्छ, creepy. ठाउँ छु म vlogging. And here is the vlogger saying me always to vlogging.
Driver यता
Driver, म चाहिँ passenger.
बाटो हेर न, यताबाट घुमाएपछि उता आइहाल्ने।
अनि यस्तो गर्मी हुनुपर्ने खासमा यो गाउँमा चाहिँ गर्मी नै छैन क्या guys. हेर्नु, आफूलाई यहाँ जाडोको मौसम देखाएर आउँछु यहाँ। हेर्नुहोस्, कुहिरो लागेर यस्तो मान्छेहरूले थोरै थोरै पाएको। हेर्नु न कस्तो राम्रो हेर्नुहोस् guys, हामी त मतलब भनौँ कि हामी हिमालको माथि, ए हिमालको अरे आकाशको माथि पुगिसक्यौँ guys भन्नु पर्यो अब, किनकि बादल तल छ, मान्छे माथि छ। हेर्नुहोस्, ओ my gosh, केही छैन बाबा, केही देखिएकै छैन। I can't see anything, like nothing at the cloud also. And this is cloud. I don't know why it is. बाबालाई सोधौँ, बाबा cloud किन सेतो हुन्छ?
क्लाउडभित्र चाहिँ सानो पानीको कण हुन्छ, अनि त्यो भएर चाहिँ white भयो।
Look at that. Oh my gosh. I can't see. Beep beep. यसरी देखाउनु पर्ने हो guys. अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमा बसन।
अहिले चाहिँ हामी भीमफेदीबाट अगाडि आइसकेका छौँ, भैँसेतिर जाँदैछौँ। अब चाहिँ
भैँसी। Wow,
भैँसे भन्ने ठाउँतिर जाँदैछौँ। बाटो राम्रो छ।
धेरैभन्दा धेरै राम्रो, सिन्धुलीको भन्दा